आज मेरो कन्छो भाइ धर्मेन्द्र उच्च शिक्षा र रोजगारीको लागि नेपालबाट जापान जाँदैछ। सानैदेखि मेहनती, इमान्दार र आफ्नो देशमै केही गरेर देखाउने सपना बोकेको भाइ, तिमी सधैँ भन्दथ्यौ, आफ्नै देशमा केही गर्छु, आफ्नै माटोमा पसिना बगाउँछु। तर दुर्भाग्यवश हाम्रो देशले त्यो सपना देख्ने युवालाई साथ दिने हैसियत अझै बनाउन सकेको छैन। रोजगारीको अभाव, व्यवसायका लागि स्थिर नीति नहुनु, भ्रष्ट राजनीतिले देशलाई कमजोर बनाउँदै लगेको छ। त्यसैले आज तिमी जस्तै लाखौं युवाहरू बाध्य भएर विदेशिनुपरेको छ, मन नचाहँदा नचाहँदै पनि। नेपालमै केही गर्छु भन्ने तिम्रो हिम्मत हारेर होइन, तत्कालीन परिस्थितिसँग सम्झौता गरेर तिमी यो यात्रा तय गर्दैछौ भन्ने कुरा हामी सबै बुझ्दछौँ। तिमीले यो यात्रालाई एउटा अवसरको रूपमा लिई नयाँ सिप, ज्ञान, अनुभव बटुल्दै एक दिन आफ्नै माटोमा फर्केर केही गरौला भन्ने आशा हामी सबैले राखेका छौँ। धर्मेन्द्र भाइ, तिमी जहाँ जान्छौ सफलताको बाटो तिमीलाई पर्खिरहेको छ। आत्मबल र सङ्घर्षको यो यात्रामा तिमीलाई सफलता मिलोस्, शुभकामना। देशको माया कहिले हराउँदैन। तिमी विदेशमा भए पनि हाम्रो माया तिमीसँग हुनेछ।